हेलो, नमस्ते, कोनिचिवा। यहाँहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। मैले आज मिन्ना नो निहोङ्गोको पार्ट 1 को लेसन 1 को रेन्स्यु बी लिएर आएको छु। यहाँहरूले रेन्स्यु ए गरिसक्नु भएको छ र रेन्स्यु बीमा हामी 7वटा एक्सर्साइज गर्नेछौँ। 1 नम्बरदेखि 7 नम्बरसम्म एक्सर्साइज गर्नेछौँ। आज म तपाईँहरूलाई यो रेन्स्यु बीको पहिलो नम्बरको कसरी गर्ने भनेर चाहिँ म सिकाउँदैछु। यहाँ सबैको एउटा एउटा उदाहरणहरू पनि दिएको छ। हामी एक्जाम्पल पनि हेर्दै जान्छौँ र एक्जाम्पलमा जसरी गर्नलाई सिकाएको छ त्यस्तै अनुसारले गर्नुपर्छ। यहाँहरूले भर्खरै लेसन पढ्दै गर्नुभएको कारणले सुरु सुरुमा अल्छी लाग्न सक्छ, तर एक्जाम्पललाई राम्रोसँग फलो गरेर पढ्नुभयो, राम्रोसँग हेर्नुभयो एक्जाम्पललाई भने पढ्न सजिलो हुन्छ। मेन कुरा त तपाईँहरूले हिरागाना काताकाना राम्रोसँग आउने बनाउनुपर्छ। त्यसो भयो भने गर्नलाई सजिलो हुन्छ, बुझिन्छ है त। सबैभन्दा पहिला है यहाँ रेन्स्यु बीमा हामीलाई उदाहरण भनेर दिएको छ, यहाँ रेई भनेर। यो रेईमा यहाँ एकजना मान्छे छ। यो मान्छेको नाम चाहिँ मिरा हो र हामीले अगाडि लेसनमा पनि पढिसकेका छौँ मिरा भन्ने मान्छे चाहिँ अमेरिकाको हो भनेर, र यो मान्छे अमेरिकाको रहेछ भनेर यहाँ दिएको छ तल अमेरिका भनेर है। अनि यो खाइस्याइन हो, अर्थात् कम्पनीको कर्मचारी हो। यो चाहिँ यहाँ के भनेर दिएको छ, रेई, रेई भनेको उदाहरण भनेर दिएको छ। अब नम्बर 1मा यहाँ नम्बर 1 यहाँ दिएको छ यामादा। यो मान्छेको नाम चाहिँ यामादा। यो कहाँको मान्छे रहेछ, कुन देशको मान्छे रहेछ त? निहोन, जापानको। उसको पेसा के रहेछ, काम के गर्दो रहेछ? गिङ्कोइन। गिङ्को भनेको ब्याङ्क, इन कर्मचारी है, गिङ्कोइन भनेको ब्याङ्कको कर्मचारी। नम्बर 2मा वात्तो, वात्तो है, यो सानो चु हो, चिसाई चु है, चिसाई चु वात्तो। र यो कहाँको मान्छे रहेछ त? इगिरिसु, इगिरिसु, इङ्ल्यान्डको मान्छे रहेछ, बेलायतको मान्छे है। र काम के गर्ने रहेछ त यो मान्छेले? सेन्सेई रहेछन्, पढाउने टिचर है, सेन्सेई। नम्बर 3मा तावापोन, तावापोन हो। यो तावापोन चाहिँ कुन देशको नागरिक? थाइल्यान्ड है, थाइल्यान्डलाई थाइल्यान्डको रहेछ। र काम के गर्ने रहेछ भन्दा गाकुसेई, पढ्ने विद्यार्थी रहेछ, गाकुसेई रहेछ। नम्बर 4मा के हो त? सिउमित्तो, सिउमित्तो है, सिउमित्तो कहाँको मान्छे रहेछ, कुन देशको नागरिक? दोइचु, दोइचु भनेको जर्मनी, जर्मनीको नागरिक रहेछ। काम चाहिँ खाइस्याइन, खाइस्यामा काम गर्ने रहेछ। खाइस्या भनेको कम्पनी, कम्पनीको स्टाफ रहेछ। अब यति जानकारी हामीले यो फिगरबाट, यो टेबलबाट जानिसके पछाडि अब हामीलाई यहाँ नम्बर 1, नम्बर 2मा कसरी कसरी लेख्नु भनेर सिकाएको छ, त्यसै त्यसै गरेर लेख्ने। हामीलाई यहाँ हेर्नुहोस् त, नम्बर 1मा यहाँ एरो माथितिर फर्काएको छ नि, यहाँ त माथि जे हामीले पढ्यौँ नि अहिले, कुन देशको नागरिक हो, यो मान्छेको नाम के हो, के काम गर्दो रहेछ, तीन थरी कुरा पढ्यौँ होइन यी मान्छेहरूको बारेमा होइन त। त्यो मान्छेको नाम, कुन देशको नागरिक र के काम गर्दो रहेछ भनेर तीनवटा चिजहरू हामीले जान्यौँ। अब ती चिजलाई यहाँ तल सेन्टेन्समा लेख्ने है, यहाँ सिकाए अनुसारले। नम्बर 1मा यहाँ उदाहरणमा के सिकाएको छ त, कसरी लेख्नु भनेर सिकाएको छ त? रेई भनेर यहाँ दिएको छ। रेई भनेको उदाहरण मिरासान वा अमेरिका जिन्देश, मिरासान वा अमेरिका जिन्देश। यहाँ माथि छ नि, हामीले पढ्यौँ नि अहिले भर्खरै, यो मान्छेको नाम मिरा हो, यो मान्छे अमेरिकाको हो भनेर हामीले पढ्यौँ नि त। हो, यही कुरा चाहिँ यहाँ सेन्टेन्समा लेख्ने भनेको। यो मिरा चाहिँ, मिरा भन्ने मान्छे चाहिँ अमेरिकन हो भनेको। मिरा सान वा अमेरिका जिन देश। मिरा सान है, मिराजी चाहिँ अमेरिकन हो, अर्थात् अमेरिकाको नागरिक हो। अब यहाँ तल तपाईँले अब 1, 2, 3, 4वटा सेन्टेन्स लेख्नु पर्यो, जुन यहाँ माथि दिएको छ नि। एकजना यामादा, वात्तो, तावापोन, सिमित्तो, यी चारजना व्यक्तिहरू कुन कुन देशको नागरिक हुन् भनेर तपाईँले यो चारवटा सेन्टेन्स लेख्नुपर्ने है। के गर्नु पर्यो त नम्बर 1मा? मिरा भनेको ठाउँमा यहाँ 1 नम्बरमा यामादा दिएको छ हो। अब यामादा जापानिज हो भनेर लेख्नु पर्यो सेन्टेन्स। यामादाजी चाहिँ जापानको नागरिक हो, हैन? यामादाजी के हो त भन्दा जापानको नागरिक हो। अब सेन्टेन्स कसरी बनाउने? यामादा सान वा निहोन्जिन देश। यामादा सान वा निहोन्जिन देश भनेर 1 नम्बरमा सेन्टेन्स लेख्नुहोस्। त्यसै गरेर अब 2 नम्बरमा, 2 नम्बरमा को व्यक्ति छ त? वात्तो। अब भन्नु पर्यो सेन्टेन्समा, लेख्नु पर्यो सेन्टेन्समा कसरी? वात्तो सान वा, के लेख्नु पर्यो? वात्तो सान वा इगिरिसु जिन देश। देशको नाम कहाँ छ? यहाँ तलै इगिरिसु। वात्तो सान वा इगिरिसु जिन देश। वात्तोजी चाहिँ बेलायती हो, अर्थात् बेलायतको नागरिक हो। अब नम्बर 3 मा के लेख्ने त? तावापोन सान वा थाई जिन देश। कुन देशको त? थाइल्यान्डको। तावापोन सान वा थाई जिन देश। तावापोन सान चाहिँ थाई नागरिक हो। हो, यो व्यक्तिको नामको पछाडि सान थप्ने, वा पार्टिकल लगाउने, अनि देशको नाम लेख्ने, देशको पछाडि जिन थप्ने। यो चाहिँ फर्मुला जस्तै सोच्नुहोस्। यसरी सेन्टेन्स बनाउन इजी हुन्छ तपाईँहरूलाई। र अर्को नम्बर 4 को आफै गर्नुहोस् है त। नम्बर 4 को यहाँ जसरी मैले भने, जसरी तपाईँलाई सिकाएँ, त्यसै गरेर सिमित्तो राखेर सिमित्तोजी चाहिँ जर्मनीको नागरिक हो भनेर चाहिँ बनाउनुहोस् है त। ल, मलाई विश्वास छ यहाँहरूले बुझ्नुभयो होला। अब त्यसै गरेर नम्बर 2 मा हेर्नुहोस्। नम्बर 2 मा चाहिँ पहिला उदाहरण पढौँ, कसरी गर्नलाई भनेको छ यहाँ। रेई, नम्बर 2 रेई। मैले यो प्लस जस्तो यहाँ साइनले यहाँ देखाइरहेको छु, यहाँ ध्यान दिनु होला है। नम्बर 2 रेई उदाहरण यहाँ लेखेको छ, मिरा सान वा खाइस्याइन देश। मिराजी चाहिँ कम्पनी कर्मचारी हो, अर्थात् खाइस्याइन हो भनेको छ। भनेपछि यी प्रत्येक व्यक्तिहरू चाहिँ के पेसा गर्दा रहेछन् भनेर सेन्टेन्स लेख्ने रहेछ चारवटा। मान्छेको नाम त्यही भइहाल्यो। हामीलाई यहाँ कुन कुन पेसाको मान्छे हो, के के काम गर्छ यिनीहरूले भनेर यहाँ दिएकै छ हामीलाई, होइन? त्यही भएर नम्बर 1 मा माथि हेर्नुहोस्, फेरि माथि चित्र हेर्दै सेन्टेन्स बनाउँदै गर्ने। 1 नम्बरमा को मान्छे हो त, नाम के हो त? यो नम्बर 1 को मान्छेको नाम के हो त? यामादा। यहाँ छ नि मान्छे, होइन? यामादा हो। अब के भन्नु पर्यो त यामादा? यामादाले के काम गर्छ त भन्दा बैङ्कको कर्मचारी हो, बैङ्कमा काम गर्छ। त्यसो भए यामादा सान वा, यहाँ लेख्नु पर्यो 1 नम्बरमा है, यामादा सान वा गिन्को इन देश।
गिन्को भनेको बैङ्क, पछाडि इन थप्यो भने चाहिँ त्यो बैङ्कमा काम गर्ने स्टाफ हो। यामादा सान वा गिन्कोइन देश भनेर 1 नम्बरमा लेख्नुहोस्। अब त्यसै गरेर नम्बर दुईमा नाम के छ त? वात्तो। अब लेख्नुहोस् वात्तो सान वा, वात्तोजी के गर्नुहुन्छ त? सेन्सै, पढाउनुहुन्छ। त्यसो भए वात्तो सान वा सेन्सै देश 2 नम्बरमा यहाँ लेख्नु पर्यो है। वात्तो सान वा सेन्सै देश भयो, लेख्नुभयो है। नम्बर 3मा हेर्नुहोस् त, नम्बर 3मा को छ? तावापोन है। अब लेख्नुहोस् तावापोन सान वा, तावापोन के गर्छ त? पढ्छ, स्टुडेन्ट हो। त्यसो भए तावापोन सान वा गाकुसै देश। नम्बर 3मा के लेख्ने त? तावापोन सान वा गाकुसै देश भयो। नम्बर 4मा सुमित्तो। अब सुमित्तोजी केमा काम गर्नुहुन्छ त? यो तपाईँले लेख्नुहोस्। सुमित्तोजी यहाँ खाइसाइन भनेको छ, सुमित्तोजी चाहिँ खाइसाइन हो भनेर तपाईँले लेख्नुहोस् है त। नम्बर 4मा तपाईँले लेख्नुहोस्, तपाईँले बनाउनुहोस्, ठिक छ। अब अर्को नम्बर 3मा हेरौँ। नम्बर 3मा पनि यही माथिकै चित्र हेरेर, बक्सको चित्र हेरेर हामीले सेन्टेन्स बनाउनु पर्छ। यहाँ सिकाएको हो जसरी है, हामीलाई यहाँ के गर्नलाई सिकाएको छ हेर्नुहोस् त। नम्बर 3 को रेई उदाहरण यहाँ भनेको छ मिरासान गिन्कोइन भनेर दिएको छ। अनि यता चाहिँ के दिएको, सेन्टेन्स कसरी बनाइदिएको छ त? मिरासान वा गिन्कोइन भनेपछि तपाईँले यो कुरा चाहिँ हो कि होइन भनेर माथि चित्र हेर्नुपर्छ हो। मिराजी गिन्कोइन हो त? हेर्नुहोस् त, यो उदाहरणमा दिएको छ नि मिरा, यो मिरा यो मान्छेको नाम होइन। अनि यो मान्छे त खाइसाइन हो, गिन्कोइन हो त? होइन नि। होइन भने के लेख्नु पर्यो त? अर्थात् के हुनु पर्यो त सेन्टेन्स भन्दा मिराजी गिन्कोइन अर्थात् बैङ्कको कर्मचारी होइन भन्नु पर्यो। हो, यही कुरा चाहिँ यहाँ लेखेको छ। नेगेटिभ, तपाईँलाई सेन्टेन्स नेगेटिभ कसरी बनाउने भनेर सिकाउँदैछ यसले है, एकदमै प्र्याक्टिकल। मिरासान वा गिन्कोइन ज्या आरिमासेन हो। मिरासान वा गिन्कोइन ज्या आरिमासेन, ज्या आरिमासेन भनेको होइन भनेको। मिरासान चाहिँ, मिराजी चाहिँ बैङ्कको कर्मचारी होइन, बैङ्क इम्प्लोइ होइन। भनेपछि हामीले बाँकी रहेको तल चारवटा सेन्टेन्स यसरी नै बनाउनुपर्छ है। अब तपाईँले माथिबाट कन्फर्म गर्न सक्नुहुन्छ हो कि होइन रहेछ त भनेर। जस्तो नम्बर 1मा हेर्नुहोस् त, म नम्बर 1मा सिकाउँछु। यामादासान भनेको छ अनि गाकुसै भनेको छ। अब यामादासान गाकुसै हो त? पहिला माथि हेरौँ चित्रमा, यहाँ यामादा 1 नम्बरमा छ नि यामादा होइन, यामादा भने यहाँ नाम दियो। अनि यामादा भनेको गाकुसै हो त? यामादा त गाकुसै होइन, गिन्कोइन हो। त्यसो भए यामादाजी गाकुसै होइन भन्नु पर्यो। त्यसो भए हामीले सेन्टेन्स कसरी बनाउँछौँ त? यामादा सान वा, यो यामादा सानको पछाडि वा पार्टिकल राख्नुहोस्। यामादा सान वा गाकुसै, गाकुसैको पछाडि चाहिँ नेगेटिभ भर्ब राख्ने है। देशको नेगेटिभ भनेको ज्या आरिमासेन हुन्छ। अहिले हामीले अरू केही भर्ब पढेको छैनौँ, हामी लेसन 4बाट अरू भर्बहरू पढ्छौँ, मास भर्बहरू। अहिले चाहिँ एउटै भर्ब देश भन्ने भर्ब पढ्छौँ, जसको चाहिँ इङ्ग्लिसमा is am are जस्तो अर्थ लाग्छ क्या। एक्जुलरी भर्ब भनेर पढ्छौँ हामी इङ्ग्लिसमा, is am are हो, त्यसकै अर्थ हो, छ भन्ने अर्थ।
र त्यसको नेगेटिभ ज्या आरिमासेन। त्यही भएर हामीले यहाँ के राख्नु पर्यो त? ज्या आरिमासेन भनेर युज गर्नु पर्यो। यामादा सान वा गाकुसै ज्या आरिमासेन। यामादा सान चाहिँ, यामादाजी चाहिँ विद्यार्थी होइन है। यसरी भनेपछि यो 2, 3, 4 सबैमा तपाईँले पछाडि चाहिँ ज्या आरिमासेन नै लगाउने हो। यो नेगेटिभ सेन्टेन्स बनाउन सिकाएको हो तपाईँलाई है। माथि तपाईँले चित्र पनि हेर्न सक्नुहुन्छ अझ हो कि होइन भनेर। अब नम्बर 2 मा हेर्नु त, वात्तो सान दोइचुजिन भनेको छ। सेन्टेन्स कसरी बनाउने त? वात्तो सान वा दोइचुजिन ज्यारिमासेन। यसको अर्थ के हो त? वात्तोजी चाहिँ जर्मनको नागरिक, जर्मन भने त भाषा भयो, जर्मनीको नागरिक भन्नुपर्छ है। जर्मनी चाहिँ त्यो देश भयो, जर्मनीको नागरिक होइन हो, जर्मनीको नागरिक होइन। अब हो कि होइन भनेर तपाईँले चेक गर्न चाहिँ माथि हेर्नु पर्यो, ठिक छ। वात्तो सान भनेर यहाँ दिएको छ नि त। वात्तो सान त बेलायतको नागरिक हो, जर्मनको होइन नि त, जर्मनीको होइन नि त हो। त्यसो भएर यो हामीले गरेको ठिक रहेछ। अब नम्बर 3 मा तावा पोन सान वा सेन्सै ज्यारिमासेन हो। तावापोनजी चाहिँ सेन्सै होइन भनेर लेख्ने सेन्टेन्स। सेन्सै होइन नि त, ऊ त गाकुसै हो नि त तावापोन त। हेर्नुहोस् त माथि होइन, तावापोन गाकुसै भनेको छ नि त। भनेपछि यहाँ पनि हामीले ज्यारिमासेन लगाउने। अब नम्बर 4 को चाहिँ तपाईँ आफैले गर्ने। यहाँ सिउमितो सान भनेर दिएको छ, अमेरिका जिन भनेको छ हो। पछाडि के जोड्ने त बुझिहाल्नुभयो हो, तपाईँले सही सोच्नुभयो। पछाडि ज्या आरिमासेन लगाएर सेन्टेन्स बनाउने है त। ल, यसरी तपाईँले सेन्टेन्सहरू जतिवटा सेन्टेन्स अहिले कपीमा तपाईँले लेख्नुभयो त्यो सबै सेन्टेन्सलाई जापानिजमा राम्रोसँग खर्र पढ्नुहोस्, राम्रोसँग पढ्न सक्ने र राम्रोसँग लेख्न सक्ने हुनुहोस्। यसरी आफ्नो भाषालाई तपाईँले राम्रो गर्दै लग्न सक्नुहुन्छ। लेसन 1 देखि नै यो रेन्स्यु बीमा अगाडि लेख्नुभएको रेन्स्यु ए, रेन्स्यु बी जति पनि कुराहरू लेख्नुपर्ने छ तपाईँले झर्को नमानिकन राम्रोसँग लेख्ने, राम्रोसँग पढ्ने बानी बसाल्दै जानुहोस्। तपाईँको भाषा अत्यन्तै राम्रो हुँदै जान्छ। अब बाँकी यो 4 देखि नम्बर 7 सम्म बाँकी रह्यो, यो म अर्को भिडियोमा तपाईँहरूलाई राखिदिन्छु। अहिले चाहिँ यो भिडियो अलिकता लामो पनि हुन जान्छ होइन, त्यस कारणले आज यति नै गरौँ। अब अरू कुराहरू तपाईँले हेर्दै आफूले सिक्दै जान सक्नुहुन्छ र राम्रोसँग मेहनत गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्। तपाईँ जापानिज भाषामा यदि पोख्त हुन चाहनुहुन्छ, राम्रो जान्ने हुन चाहनुहुन्छ भने एकदमै मेहनत गर्न चाहिँ नछोड्नुहोस्। राम्रोसँग मेहनत गर्ने, आएन मलाई गाह्रो भयो भनेर तपाईँले छोड्ने काम नगर्नुहोस्। निरन्तर पढिरहनु भयो, लेखिरहनु भयो भने तपाईँलाई भाषा सजिलै आउँछ है त। ल, आजलाई यति गरौँ, अर्को भिडियोमा फेरि भेटौँला। हस् त, thank you very much. अरिगातो गोजाइमासु।